साथीहरू, welcome to my channel, it's me Priti Limbu. आज चाहिँ म मदर्स डेमा बाहिर आएको छु माता तीर्थ। बिहान 6 बजेको छ, यस्तो धेरै भिड छ साथीहरू। सो हामी चाहिँ म, बुढा, बुवा अनि भाइ माता तीर्थ मन्दिर आएको छौँ। हाम्रो चाहिँ यहाँनिर चाहिँ माता तीर्थ मन्दिर आयो भने चाहिँ आफ्नो आमाको अनुहार देखिन्छ अरे, आमाको मुख हेर्ने दिनमा। अनि त्यही भएर हामी आएको छौँ होइन। सो मेरो पनि आमा हुनुहुन्न, मेरो बुढाको पनि हुनुहुन्न, त्यही भएर आज हामी आएको छौँ। तर कस्तो भिड बिहान बिहानै साथीहरू। आमामा, लाइन। कस्तो धेरै लाइन हो। अनि आमामामा, लास्टै भिड छ साथीहरू। अब हामी कति बजी घर फर्किन्छौँ थाहा छैन। हे भगवान्, टेन्सन लागिसक्यो। चाहिँ यस्तो छ भिडमा त उताको, यहाँ त अलिक सन्चो भयो है बुढा, उताको भिडमा त म डरले म त। ल, हामी चाहिँ फाइनली गेटभित्र छिरिसकेको छौँ। यस्तो भिड छ। भाइ कहाँ जानुभयो? अब भाइलाई खोज्नु पर्ने यहाँनिर। आमा, कस्तो धेरै भिड हुँदो रहेछ नि त। देख्नु भयो भाइले? म त यस्तो भिड हुन्छ भनेर सोचेको पनि थिइनँ। आम्मा। साथीहरू, तर अझै भए पनि यत्रो लाइन बसेर आइयो होइन। अब आमाको मुख हेर्ने हो। फोहोर सबै त्यही प्लास्टिक। बुढा, कस्तो फिल भएको छ? बुढीको जहिले सोध्ने चाहिँ कस्तो क्या, कति साह्रो भिड क्या। आमा, म सोचेकै थिइनँ यस्तो हुन्छ भनेर। अब कहाँनिर बाल्नु पर्ने?
लाइटर ल्याएन होला।
लाइटर दिँदैन हो?
लाइटर छ? सरै छ?
ल, अब पूजासुजा गर्नुपर्ने हुन्छ अनि फर्किने साथी हो। Bye bye.
ठिमी 6 निवासी बिपुल प्रजापतिज्यूबाट स्वर्गीय आमा तुलमाया प्रजापतिको नाममा रु 550 सहयोग गर्नुभएको छ।
हामीले चाहिँ दियो बालिसकेको छौँ।
नुवाकोट कागती गाउँ बस्ने रामकृष्ण बलामीज्यूबाट स्वर्गीय आमा विष्णुमाया बलामीको नाममा रु 1500 सहयोग गर्नुभएको छ।
मेरो दियो हेरेको देखिनँ।
कल्याण होस्। त्यस्तै नुवाकोट कागती गाउँ निवासी रामकृष्ण
लाइटरै पुगेन है।
त्यसै गरी लैनचौर निवासी विष्णु पौडेलज्यूबाट स्वर्गीय आमा सरस्वती वाग्लेको नाममा रु 105 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यस्तै धादिङ निवासी सुशीला, विष्णु र वृन्दाजीले स्वर्गीय आमाको नाममा 415 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यस्तै भक्तपुर ठिमी निवासी भाइरामज्यूले स्वर्गीय आमा केशरी मायाको नाममा रु 155 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यस्तै चितमायाज्यूबाट स्वर्गीय आमा थापामायाको नाममा 105। त्यस्तै सरस्वती नगरकोटीज्यूबाट स्वर्गीय आमा कर्णमाया मगरको नाममा रु 110।
अब।
नाममा 150। त्यस्तै गोपाल लामिछानेज्यूबाट स्वर्गीय आमा चन्द्र कुमारी लामिछानेको नाममा
हामी चाहिँ यहाँ पोखरीमा पूजा गरिसकेपछि अहिले यता आएको छौँ लाइनमा।
सोम कुमारी आचार्यज्यूबाट
मेन आमाको मुख हेर्ने ठाउँ चाहिँ यतापट्टि हेऱ्यो अरे नि त साथीहरू।
मणि नानी खाँले बुद्धिमाया तामाङको नाममा 250।
हेलो नमस्ते साथीहरू, welcome to दिदीको च्यानल। आज दिदीहरू चाहिँ अघि मन्दिर पुगेर आउनुभयो होइन, अनि यहाँ मम्मीको मुख हेर्नु हुँदैछ दुईटा हातले।
यिनीहरूलाई नै थाहा हुँदो रहेछ, हामीलाई त त्यस्तो केही।
बुढादेखि।
लाग्दैन पो है। हात पखाल्नु मलाई पहिले।
तपाईँको मुख हेर्दा कस्तो लागिरहेको छ तपाईँलाई?
खै कस्तो लाग्छ?
कस्तो लागेको छ अरे?
के मनपर्छ मम्मीलाई सबभन्दा? ल गिफ्टहरू चाहिँ अहिले छैन, अलिक भरे ल मम्मी।
ल आमा छोरीको मुख हेराहेर हुँदैछ गाइस।
जहिले पनि पर्छ,
सबैले पर्छ नि, सबैको आमा होइन नि म।
जहिले पनि अब टिका लगाइदिनु मम्मी। कस्तो
खुट्टा ल्याउ न उचाल।
किन?
आमाले खुट्टा ढोक्नुहुन्छ नि त।
हुँदैन त।
दिदीहरूको त दिदीहरूले ढोक्नुहुन्छ।
अन्त हामी लिम्बूको मम्मीलाई टिका लगाइदिनु।
म चिन्दैन।
अर्को लड्डु खाउनु न, किनभने मम्मीले भर्खर चाहिँ मैले खाएँ।
लु गर्नु त।
ए अनि खै हो मित लाउनु भयो कहाँ अबदेखि? कसम अन्त नि ल पछि उता गएर उयो भने अनि आमा भन न त आजदेखि।
मुखले हौ। अघि मिठा भनेको।
मेरो सानो आमा मलाई दिदी भाइ।
भाइले त मजाले चुम्मिन्छु म त मजाले।
तै सानी।
ऊ त्यसको आँखामा निकालिदिनु त। खायो त्यसको भिडियो गर्दैन न। ए टिका लगाएको अरे पुरा उसको टिका। उसको आँखामा बिचरा अब गाह्रो भयो त्यसलाई।
तँलाई आ गरिस् न त। मिठाई खा ल। ल चटनी मिठाई खा।
छोरा तैँले चाहिँ आमाको मुख हेर्दैनस्?
यहाँ बस्ने।
यहाँ बस।
विजय भाइ लग्यो आउनु त।
मलाई पनि लगाइदिनुपर्छ नि सर, पर्दैन बहिनी हो नि त।
यति राम्रो देखेको नि मक्ख परेँ म त।
अब चक्लेट भाइलाई खै खुवाइदिनु, आमाले खुवाइदिनु, मम्मीले खुवाइदिनुहुन्छ होला।
मैले खुवाइदिँदैछु क्या अन्त चक्लेट हो अनि मेरो छोरीले सुरुचोटि मैले दिएको खानु भयो।
सोल्टीलाई भने निशाले मोहनी लाएर खुवाउँछ भनेर के भाइ?
के तँलाई नताने छैन क्या?
हिजो तानी।
तानी हाल्यो।
म चाहिँ पूजा गरिदिन्छु है पिटीको सबै मनोकामना पुरा हुन्छ नि। छोरीको पूजा गर्नु पऱ्यो। झनै दियो मिलेछ हौ। मेरो मिठाई कसले खायो? पुन्टेले खायो?
कसरी खान्छ?
पुन्टेले भ्याएन मेरो मिठाई यहाँ राखेर गएको त।
चाख्नु न अलिअलि सबै।
अरू।
चाख्नु है, भयो अब। कफी ब्रेक।